गभर्नरको विषयलाई राजनीतिकरण गरिएको छ। राजनीतिक दलहरूले देश सञ्चालन गर्छ, गरिरहेछ या अरू कसैले भन्ने कुरा अहिलेसम्म आउँदा झन प्रष्ट हुँदै गएको छ। गत वर्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचित भइसकेपछि शुभकामना दिने, बधाई दिने क्रममा हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट मैले बोल्ने मौका पाएको थिएँ। त्यो बोल्दा शुभकामना दिँदै प्रधानमन्त्रीज्यू, के देश पार्टीहरू जननिर्वाचित भएर पार्टीहरू मार्फत र राजनीतिज्ञले मात्रै देश चलाउनु पर्ने होइन र अब तपाईँको अगाडि चुनौती सेवनको अध्यक्ष कसलाई नियुक्ति गर्नुहुन्छ, त्यति मात्रै होइन, सेवन मात्रै होइन, राष्ट्र बैंकको गभर्नरसम्मको कुरा छ। मैले त्यहाँ रेकर्ड हेर्नु होला, नियुक्तिमा तपाईँको परीक्षा हुनेछ, देश कसले चलाएको छ, राजनीतिज्ञले या बिचौलियाले भनेर प्रश्न गरेको थिएँ। र आज सबै तथ्य व्यवहारले, सरकारको व्यवहारले त्यो कुरा पुष्टि गरेको छ कि चाहिँ गभर्नर राष्ट्र बैंकको डेपुटी गभर्नरहरू मध्येबाट बनाउने चलन छ कि त्यस्तै प्रकारको मौद्रिक नीतिमा विज्ञ र विज्ञता हासिल गरेका व्यक्तिहरू त्यस प्रकारको विज्ञलाई बाहिरबाट लिएर बनाउने चलन परम्परा हो र यथार्थ पनि त्यही दुनियाँभरि। तर यहाँ पार्टीको कार्यकर्ता पनि होइन, अरू कुनै स्वार्थ समूहले रुचाएको, उनीहरूको व्यापारिक स्वार्थ पुरा गर्ने खालको खोजिएको छ। त्यो चाहिँ स्वार्थ समूहको सँग डिएनए नमिल्दासम्म यो चाहिँ अहिले नियुक्ति हुनेवाला देखिन्न। तिर स्वार्थ समूहले आफ्नो अनुकूलको खोजिरहेछ। त्यसो गर्दै जाँदा पार्टीको कार्यकर्ता एकातिर, अर्कोतिर स्वार्थ समूहको भन्दा त देशको अर्थतन्त्र कसरी चल्छ, बैंक तथा वित्तीय संस्थाहरू कसरी चल्छन्, यो निकै गम्भीर विषय हो। यसमा सरकार समयमै सतर्क होस्, अझै पनि बुद्धि पुर्याओस्, किनभने निर्णय भइसकेको छैन। मौद्रिक नीतिमा, आर्थिक नीतिमा या वित्तीय नीतिमा विज्ञता हासिल भएको मान्छे हुन सक्छ, भोटर हुन सक्ला, समर्थक हुन सक्ला, त्यसमा चाहिँ हाम्रो ठुलो आपत्ति छैन। तर स्वार्थ समूहको स्वार्थमा नहोस्, राजनीतिक कार्यकर्ता नहोस्, गैर विज्ञ मान्छे नआओस्, यो चाहिँ म सचेत गराउन चाहन्छु।